गाइज, म चाहिँ बल्ल बल्ल होइन यो लभर्स चेयर भन्नेमा चाहिँ आइरहेको छु। आजभन्दा 2 वर्ष या 3 वर्ष पहिला चाहिँ म यहाँ आउँदाखेरि चाहिँ होइन, म मेरो दिदी भिनाजु अनि भान्जा भान्जीसँग अथवा को कोसँग चाहिँ म 3-4 जनासँग चाहिँ यहाँ चाहिँ आएको थिएँ होइन। अहिले चाहिँ म लिटरली एक्लै छु होइन, बट not problem. पहिला पनि मैले यो सर्ट लगाएर आएको थिएँ जस्तो मलाई लागिरहेछ होइन। आज पनि म यही सर्टमा छु कि त्यो चाहिँ एउटा मिराकल जस्तो भइरहेछ। यो सर्ट चाहिँ कति पावरफुल रहेछ, कति बलियो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ गाइज होइन। म चाहिँ अहिले ठ्याक्कै यो लभर्स चेयर भन्नेमा छु। अब यहाँबाट चाहिँ माथि जान फेरि अझै कति 600वटा खुड्किलो बाँकी छ। अब त्यो 600वटा खुड्किलो चाहिँ म अब मिनटका हिसाबले भन्दा पनि सेकेन्डको हिसाबले भन्ने भने त म 600 होइन, म 1000 सेकेन्डमा चाहिँ म माथि पुग्छु जस्तो मलाई लागिरहेको छ होइन। 1000 सेकेन्ड भन्यो भने चाहिँ 60 दुना 120, लगभग 10 मिनट, 10 मिनटमा चाहिँ म पुग्छु होला होइन। 10 मिनटमा चाहिँ म माथि पुग्ने कोसिस गर्नेछु। त्यसपछि मन्दिरको सिन तपाईँहरूलाई देखाउने छु गाइज होइन। म मन्दिरको सिन देखाउनलाई चाहिँ कति बेलादेखि चाहिँ इन्तिजार गरिरहेको छु होइन। तर मन्दिर आउँदै आउँदैन। मन्दिर यति धेरै माथि हाइटमा छ कि गाइज होइन, तपाईँहरू चाहिँ कल्पना पनि गर्न सक्नुहुन्न होइन। अब गाउँबाट आएको अथवा हुन्छ नि लोकलमा बसिआएको मान्छेलाई चाहिँ खासै केही फरक चाहिँ पर्दैन, किन भन्दाखेरि चाहिँ गाउँमा चाहिँ उकाली ओह्राली गरेको बानी लागिरहेको हुन्छ नि त होइन। तर कतिपय यहाँ सहरमा बसिरहेको बानी हुनुहुन्छ नि, त्यस्तो खालको मान्छेलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ धेरै एक्सर्साइज नै हुन्छ, धेरै पसिना पनि आउँछ। मेरो पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। म त अब अलि दिउँसो भएर चाहिँ म हिँडेको भएर चाहिँ मलाई पसिना आएको हो होइन। तर यहाँ जो पनि मान्छेहरू बिहानमा आउँछ नि त्यसलाई चाहिँ एकदम बेस्ट मानिन्छ, किन भन्दाखेरि बिहानमा चाहिँ एक्सर्साइज पनि हुन्छ, प्लस मन्दिर पनि चाँडै पुग्न सकिन्छ। दिउँसोमा चाहिँ एकदम स्याहाँ स्याहाँ हुन्छ। र गाइज तपाईँहरूले यदि पानी ल्याउनु भएको छैन भने गाइज तपाईँहरूको मर्डर हुनेवाला छ। पानी ल्याउनु भएन भने गाइज यस्तो काकाकुल हुन्छ। तर पनि गाइज यदि पैसा छ भने त तपाईँले पानी किनेर पनि खान सक्नुहुन्छ होइन। तर म चाहिँ पैसा तिरेर किनेर खाने मान्छे बिल्कुल पनि होइन। मलाई यो पानी चाहिँ एकजना दिदीले चाहिँ स्पोन्सर गर्नुभएको थियो होइन। तल फेदीमा चाहिँ मैले पानी मागेको, दिदीले बोतलै लिएर जाऊ भाइ माथि चाहिन सक्छ भनेर मलाई माया गरेर दियो होइन। त्यसको लागि चाहिँ त्यो दिदीलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु गाइज। मैले फेरि पानी चाहिँ यहाँ भरेको छु होइन। यहाँ पानी चाहिँ आउँदो रहेछ एउटा धारोमा चाहिँ अब कहाँबाट चाहिँ त्यो व्यवस्था भइरहेछ होइन। पानी चाहिँ मैले उपलब्ध भयो मलाई चाहिँ। फेरि मैले पानीको एक बोतल भरिसकेको छु। अब म फेदीमा जान्छु। फेदीमा गइसकेपछि त्यहाँको सर्ट म तपाईँलाई पुनः देखाउने कोसिस गर्नेछु। Okay guys.